हेलो एन्ड नमस्ते, hope you guys are fine है। अनि न्यू डे न्यू भ्लग लिएर फेरि पनि दिपेन डिबी तपाईँहरूको स्क्रिन सामु आइसकेको छ है। सो अहिले चाहिँ म भन्नुपर्दाखेरि तपाईँलाई जानकारी नै हुनुपर्ने हो। अगाडि भिडियो हेरिसक्नुभयो होला होइन, जहाँसम्म लाग्छ म चाहिँ अहिले हेटौँडामा छु होइन। हेटौँडा अब रन गर्ने हो नि त। है त। सो अब आजको अब यो तापक्रम, हेटौँडाको तापक्रम छल्नको लागि चाहिँ अब हिजो त अलिकति चिसो चिसै थियो होइन, ठिकै थियो, तर आज चाहिँ अब अलिकति गर्मी नै छ होइन, झन् त्यही माथि ब्ल्याक ड्रेस है। सो अब साथीहरूसँग अब मिटअप गर्ने कुरा भएको छ, अब हेरौँ अगाडि जाउँ भेटौँ होइन। सो त्यसपछि अनि हामी डिसाइड गर्नेछौँ कहाँ जानेछौँ के गर्नेछौँ भनेर है। सो भिडियो हेर्दै गर्नु होला त्यतिन्जेलसम्मलाई होइन है त, हामी अगाडि भेट्नेछौँ। ल अब काकीले राखिदिनुहुन्छ। ल गएँ म। ल है त, अब हामी चाहिँ यहाँबाट निस्किसकेको गाइज है। सो मैले अहिले छोरालाई राखेर हिँड्छु पछाडि, भतिजलाई है, मेरो हिरोलाई। सो यो चाहिँ हेटौँडाको औद्योगिक क्षेत्र वडा नम्बर 9 होइन पर्छ है। यो ठाउँलाई चाहिँ एचआइडी भन्छ है। अस्ति अगाडिको भ्लगमा पनि हेर्नुभयो होला, अगाडिको भिडियोमा पनि हेर्नुभयो होला, यो ठाउँबाट मैले भोलिको टाइमको भिडियोमा मैले राखेको थिएँ। हेटौँडाको औद्योगिक क्षेत्रको मेन गेट चाहिँ यो हो, यहाँनिर पर्छ है। एचआइडी भन्छ यो ठाउँलाई चाहिँ, एचआइडी, एचआइडी। हेटौँडामा अहिले अब साथीहरूसँग यसो पुरानो साथीहरूसँग यसो मिटअप गरौँ भनेर लागेको। पुरानो साथीहरूसँग मिटअप हो अहिले होइन, खासै त्यस्तो केही होइन। बल्ल अलिकति कुल भइरहेको छ। यहाँ त यस्तै हो, अलि हेपेरै चलाइहाल्छ। एक्लै भएको भए जानेको थिएँ, अब के गर्नु, अब बच्चा पनि छ पछाडिपट्टि मसँग है। बच्चा भएको कारणले गर्दाखेरि अब त्यसरी पेलेर आउनेहरूलाई अब केही गर्नै सकिएन क्या। त्यही हो गाइज, हुन त अब राइड आफै सेभ गरेर हिँड्ने हो होइन, आफैले सेफ्टी अप्नाउने हो, त्यस्तै हो। ल ल एकछिन सुत है, यो सुतेको छैन है, माथि सुतेको छैन। ल बाई बाई गर, म बजार जान्ला एकछिन, यसो साथीहरूलाई पनि भेटेर आउनु पऱ्यो। माथि नै छ, सुतिरह है, गएर आउँछु ल भाउजू। ल ल बाई। अब रन गर्ने हो नि त।
पारा यो हो नि त पारा। यो साथीको घर हो। यो भिडियो हेरेर दम पर्छ। त्यसलाई यो चाहिँ गाइस, यो चाहिँ कर्राको पुल भन्छ क्या है, कर्रा खोला भन्छ क्या यसलाई। पहिला त क्या ठुलो लाग्थ्यो क्या, हामी जब सानो सानो थियो बच्चा बेलामा यो ठुलो लाग्थ्यो होइन। अब अहिले त त्यस्तो लाग्दैन, अहिले त सानो लाग्छ यार। मसँग राम्रो माइक्रोफोन नभएको कारणले गर्दाखेरि चाहिँ एकदम चिच्चाइ चिच्चाइ बोल्नु परेको छ क्या। हेभी हेभी गाडीहरू आउँछ यतातिर त। तर कट्यो। धेरै माथि तल भयो क्या हो। मेरो सेटअप चाहिँ अलिकति बिग्रिया जस्तो लाग्यो कि मलाई होइन, अलिकति यहाँ यो तल माथि भएको जस्तो लाग्यो क्या क्यामेरा। यहाँबाट भित्र छिरिदिनु पर्यो पहिला। अब हेरौँ कहाँ हुन्छ हेटौँडाको गल्ली गल्ली होइन। सकभर चाहिँ हामी राम्रै ठाउँ जानेछौँ होइन। पहिला यहाँ भाइको पसलमा भाइलाई भेटौँ पहिला होइन। यहाँ चाहिँ भाइ छ मेरो भाइ, भाइलाई भेटौँ पहिला सुरु। ल सेटअप त खतरा भएको रहेछ। खै छोरो, खै छोरो, खै ए नमस्ते मेरो छोरो, लभ you. ल छोरोले पुरै नमस्ते रे। यता तल सुति पो आएको रहेछ त, के हेरिरह हो?
म दाइलाई बाटो यता टाउको दिएर भर्खर के आएको
गाइस यो चाहिँ हेटौँडा बजार हो है, त्यो देख्न सक्नुहुन्छ। अब बजार आउँदैछ हेटौँडाको है। सो छेउछेउमा अशोकको बोटहरू यस्तो मजाले छ हेर्नु है। अब सुन्दर हराभरा सफा सफा
के गरे के? के गरे के?
हेटौँडा है। सो सफाको लागि चाहिँ क्लिनको लागि चाहिँ ओभरै क्लिन छ होइन। सो तपाईँले भिडियोमा हेरेर पनि थाहा पाइसक्नुभयो होला होइन। यो यता चाहिँ स्कुल रोड हो है। अब मेरो साथीहरूलाई यसो भेटौँ। आजकल साथीको घरमा आइज भनेर चाहिँ अब साथीको घर त अब त्यहाँनिर छ भनेर मलाई त थाहा त छ होइन। Let's see, धेरै भइसक्यो त्यसलाई पनि नभेटेको, जपनिजलाई पनि होइन। अब जपनिजलाई पनि भेटौँ एकचोटि। यो चाहिँ बुद्ध चोक हो गाइस, यसलाई चाहिँ बुद्ध चोक भन्छ है। पहिलाको पिपल बोर्ड, अब यो पिपल बोर्ड चाहिँ छैन यहाँनिर होइन। कृष्ण मन्दिर हो यो। पहिलाको चाहिँ यहाँनिर एकदम नै पिपल बोर्ड भनेर प्रख्यात थियो यहाँ है। अब अहिले चाहिँ के छ पनि अझ मलाई थाहा छैन। अहिले चाहिँ साथीको घर यहाँबाट भित्र, यहाँबाट राइट जस्तो लाग्छ मलाई। सो घर चाहिँ यतै हो साथीको है। त्यहाँ छन् केटाहरू। यहाँनिर शुक्रको बाइक चाहिँ यहाँ जस्तो लाग्यो मलाई।
हजुर हजुर। ल यहाँ दिदीले मलाई भाइ शुक्रलाई खोज्नु भयो भनेर भनिसक्नुभयो होइन।
ए भटमास सकिएको थियो अनि भटमास किनेर आइज भनेर दुईजनालाई पठाइदिएको कि।
ए हो र, त्यही त बाइक त यहाँ देखाएको जस्तो लाग्यो। अनि उसले भनेको थियो?
थिएन, अनि मान्छे चाहिँ आउँछ भन्ने थियो, अनि यसो बाहिर निस्केको अनि यता भेट्नु भयो भएर अनि तपाईँ नै होला भनेर नि।
हजुर हजुर। ठिक छ, धेरै धेरै धन्यवाद दिदी। धन्यवाद दिदी, धन्यवाद। ठ्याक्कै मैले फोन हान्न अब यहाँबाट निकाल्नै लागेको थियो, फोन हान्नै पर्ने भयो भनेर
ए यताउता हेर्नु।
त्यही भएर भनिहाल्नु भयो। सो गाइस साथी चाहिँ अब अगाडि गएको रहेछ होइन। सो अब एकछिन वेट गरौँ साथीलाई होइन, आउँदैछ अरे ऊ चाहिँ। सो अनि यहाँ हाम्रो दिदीले चाहिँ मलाई गरिदिनु भयो कि होइन। सो अब उता गएको छ एउटा सामान लिन भनेर सुनिहाल्नु भयो। सो अब एकछिनमा आउँछ होला। सो साथीहरू आएपछि भेटौँ है त।
उठिहाल्छु ल। 5 बजीमा त्योभन्दा म उठेँ।
फेरि वान सेकेन्ड है, अब welcome back to साथीहरू भेट भइसक्यो फेरि पनि हाम्रो होइन। अब देख्न सक्नुहुन्छ हामी चाहिँ अहिले हेटौँडाको यो मस्त पपुलर ठाउँमा छु जमानाको। यो चाहिँ यो चाहिँ पुरानो हल रोड साइड हो यो चाहिँ है। अब धेरै वर्षपछि भेट्दाखेरि साथीसँग पनि अब कन्फ्युज भइरहेको, म पनि कन्फ्युज भयो होइन, अब ऊ पनि कन्फ्युज भयो, त्यस्तै हो। ल ठिक छ, अब हामी अगाडि राइड अब अगाडि लिन चाहन्छौँ होइन। सो अब कतातिर जान्छौँ रे हामी?
11:30 बजे।
मनोकामना है, मनोकामना हेटौँडामा पनि मनोकामना छ गाइस है। त्यो चाहिँ अब तपाईँले भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ। सो त्यही हो, ल अगाडि बढौँ हामी अब बिस्तारै है त, बिचमा भेटौँला है त। मान्छे यार तपाईँ यार, अलिक बिस्तारै आउनुपर्छ नि, भिडियो बनाउँदै बनाउँदै थिएँ मैले यार। ल happy new year, happy new year, late भयो पनि है। ल ह्याप्पी न्यु इयर।
हजुरलाई ह्याप्पी न्यु इयर।
ल आमामा तपाईँ यस्तो खालको सरप्राइज दिने है पक्ने यार तपाईँलाई कसम यार त साथी है मेरो।
आफ्नो सस्तो।
आमामामा अनि के छ, के छ, कतातिरको प्लान?
हामी यतैतिरको प्लान हो।
घुमघाम हो? जाउँ मासतिर जसो भए।
होइन, यताबाट हो र उताबाट जाने।
कि जाउँ मासतिर मनोकामनातिर सर मनोकामना पुगेर अनि
यो के मकान चुली कि कहाँसम्म?
मकरानचुली, मकरानचुली भनेको कता रे? त्यतैबाट हो? अँ निस्किन्छ हो। ल है गाइजहरू, हाम्रो साथी पनि ठ्याक्कै मलाई यस्तो सरप्राइज दिँदै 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 आइपुग्नु भएको छ होइन। आमामा मान्छे अघिसम्म काठमाडौँमै छु म, अब हाम्रो 22 गते 25 गतेतिर मात्र भेट हुन्छ अरे, त्यसले चाहिँ भन्दै हुनुहुन्थ्यो होइन लास्टमा। सो गाइज यो सरप्राइज भने चाहिँ मलाई चाहिँ सरप्राइज भयो आज खतरावाला होइन। हाम्रो डार्लिङले देखिरहनु भएको छ हाम्रो भ्लगहरूमा पनि, अगाडि पनि देख्नु भएको छ है। अहिले त चेन्ज भएको छ क्यारे फेरि नाम होइन, राइडर हटबाट।
त्यही छ,
ए राइडर हटै हो नि। ल मेन्सन गरिदिएँ मैले राइडर हट होइन, अझ पनि हेरिदिनु होला उहाँको, म डिस्क्रिप्सनमा हालिदिन्छु।
एउटा मोडो बदल्दै भएको
सो त्यही हो, अब फनै हो।
अनै छ।
ओके ओके, ल ल यसो गरौँ त, सँगै निस्क्यौँ न त, अब निस्किहाल्नु है।
हुन्छ।
सो गाइज अब हामी चाहिँ अगाडि भेट्छौँ है त। अब बब्बाल हुन्छ आजको राइड चाहिँ। यता तलतिर छ?
गिफ्ट पसल, गिफ्ट पसल यता छैन नि।
अँ उहाँ तलतिर होला कि चोकतिर?
गिफ्टै भनेर त छैन, अब गिफ्टकै पसल गए त बजार नै पुग्नुपर्छ होला।
अँ
बजारमा कति टाढो?
यहीँनिर
टर्निङमा
ए उसको लागि, ब्रदरको लागि के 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 गिफ्ट?
राम्रो देख्छ तर कुन चाहिँ केटाहरूलाई म यहाँ छु, तपाईँ यहाँ छु, कुन चाहिँ?
जाउँ निस्क्यौँ न। डार्लिङ के गर्ने, यतैबाट निस्किने कि के गर्ने? हो हामी उसो भए बिस्तारै निस्किँदै गरौँ त, अगाडि भेट्ने हो, मासतिर लाग्ने हो एकचोटि।
कहाँ मासतिर?
मनोकामना।
मनोकामना भ्याइन्छ र यतिखेर? मनोकामना पुग्नुभन्दा त अलिकति जाउँ न, घर त्यहीँ त हो नि।
ए उहाँदेखिबाट आएको पो हो?
यहीँ त हो नि। कुन मनोकामना हुने? ए यहाँको मनोकामना हुने?
अँ
यो बाटो खुलेको हुन्छ, यही बाटो जाउँ त, अनि हामी त्यहाँबाट उता निस्किन्छु, तपाईँहरू पनि उतै जाउँ।
होइन, खास त हामी यस्तो भएको के, म चाहिँ हिजो अस्ति आइपुगेको हेटौँडा होइन, अनि म चाहिँ यहाँ साथीहरूलाई ठ्याक्कै भर्खर भेटेर, साथी घर यहीँ हो होइन, अनि यहाँ भेटेर यहीँनिर आउँदै भेटेर चाहिँ कुराकानी भएर हामी मनोकामना जाने भनेर प्लानिङमा भइसकेको थियो, फिक्स भइसक्यो। अनि उहाँको फोन आयो कि, फोन आएर म यहाँ छु भनेर थाहा पाइसक्नु भएको थियो उहाँले पहिले।
हिजो फोन गरेको राति 10 बजे, दुईजना नआउने रे, ल मलाई कोही चाहिँदैन तिमीहरू दुईजना भनेर वाट्सएपमा मेसेन्जरमा ब्लक हानिदिएको त। अनि बल्ल अघि 12-1 बजीसम्म आउँदिनँ भनेर मान्छे।
ए ठिक छ ल, ठिक छ ठिक छ भनेपछि त्यस्तो गर्नुपर्ने रहेछ होइन, भेट्नको लागि ब्लगै हान्नुपर्ने रहेछ, थाहा पाएँ मैले।
त्यही
तपाईँलाई भेट्नलाई के मैले फोन गरिरहेको थिएँ त नि।
जाउँ राजकुमार बसौँ ल, यसो गरौँ न त, यतैबाट निस्क्यौँ न त, अगाडि जहाँनिर भेटिन्छ त्यहाँनिर यसो पसौँला नि त। छ यत्रो बाटो छ यार, अगाडिसम्म यार, सानपोखरासम्म उहाँ छ।
के लिनुपर्ने
आज हाम्रो ब्रदरको चाहिँ बर्थडे रहेछ, अनि अब उहाँदेखि काठमाडौँबाट आउने मान्छेहरू यार त्यही भने हामीलाई पो थाहा थिएन त, अब उसलाई त थाहा थिएन होइन। ल अगाडि बढौँ न त है, ल सेफ राइड हो। ऊ यहाँ छ नि, ऊ अगाडि जाउँ न। सो गाइस आज चाहिँ बबाल भयो होइन राइड चाहिँ, अब अनएक्सपेक्टेड यो अनएक्सपेक्टेड राइड हाम्रो चाहिँ है। सो सो हिँड्यो लाइन, चारवटा बाइकको लाइन तारर लाएर हामीलाई चाहिँ यहाँ गिफ्ट सप चाहिएको छ, गिफ्ट सप गिफ्ट सप। सही हो, कडा बिस्तारै बिस्तारै, मलाई त आउँदैन हो चलाउनु धेरै। सिद्धार्थ उच्च माध्यमिक विद्यालय हेटौँडाको बवाल स्कुल हो यो पनि। अनि ब्रदर कहाँ मकरानचुली कि कता हो? हो अँ थाहा पाइसकेँ मैले थाहा पाइसकेँ, मैले बुझिसकेँ। अस्ति नै हाम्रो उसको ब्रदरकोमा पनि मैले देखेको थिएँ होइन, मैले थाहा पाइसकेँ। तपाईँहरू उयो उसमा जानुभएको थियो नि, के अरे यो सागु नारायणतिर है कता होइन, सागु नारायण होइन, त्यहाँको भ्लगमा हुनुहुन्छ होइन। सही हो सही हो, त्यही त थाहा पाएँ मैले। त्यही त मैले हेलमेट खोल्ने बित्तिकै होइन मैले गेस त गरेको थिएँ होइन, कहाँ देखा देखा भनेर होइन। हुन्छ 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 आन्टी, तान्नु तान्नु। सो गाइस आजको राइड चाहिँ बब्बाल हुनेवालामा छ होइन, हो कि होइन? सही हो। अनि सो अब हामी चाहिँ अहिले हेटौँडाको मनोकामना माईमा हामी जाँदैछौँ होइन। अब यहाँबाट हाइक सुरु हुन्छ, सो त्यही हो, हेर्दै गर्नु होला स्किप नगरिकन होइन भिडियोलाई चाहिँ। सही हो सही हो, गर्मीमा यस्तै हो ब्रो, गर्मीमा यस्तै हो, नो प्रब्लम यार, चलेगा चलेगा। सही हो, दामी दामी दामी। अहिले त बाटो पनि पुरै चेन्ज भएछ, कता कताबाट हो कता कताबाट हो बाटो। ए बाटो त्यहाँ बन्द रहेछ नि त। अँ।
बाटो बन्द भएको कारणले गर्दा सही हो। आमामामामामामामा नसक्ने, सही हो, खतरा खतरा। सो गाइज, भिडियो चाहिँ एकदमै लामो भएको कारणले गर्दाखेरि मैले अब यसको पार्ट 1 भयो, अब यसको पार्ट 2 पनि आउँदैछ है।
सही हो, दामी दामी।
सो यहाँसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद है। सो अब यसको पार्ट 2 पनि छिटै आउँदैछ है त। सो अनि गाइज, यो पार्ट 2 पनि हेरेर मलाई साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा लिएको छु है।
हेर्न सक्नुहुन्छ।
ल आजलाई यति भन्दै see you and next vlog.
सो एकचोटि अब इन्ट्रो दिनु न त है साथीहरूले। ल
यो चाहिँ रहेको छ पार्ट 2 को है।
म चाहिँ अस्मिन श्रेष्ठ, राइडर अटो मोटो ब्लग।
यो पार्ट 2 हेर्नु नछुटाउनु, ओभर बब्बाल दामी छ है त यो चाहिँ।
म चाहिँ अनिता खतिवडा, आज
ल take care, bye.
Thank you.